नमस्ते, स्टार्टअप नेपाल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ सन्दीप रौनियार, एउटा मध्यम फ्यामिलीबाट आएका युवा जसले वीरगन्जमा आफ्नो व्यवसायलाई उहाँ चाहिँ धेरै मेहनत गरेर सिए पढेर आउनुभएको छ र उहाँले 10 वर्षभन्दा धेरैदेखि हाम्रो आफ्नो फर्म सञ्चालन गर्दै हुनुहुन्छ वीरगन्जमा। उहाँ एउटा गभर्मेन्ट स्कुलबाट पढेको र उहाँ पनि एउटा टिचरको छोरा, धेरै ठुलो पनि होइन, टिचरको छोरा। अनि उहाँले कसरी आफ्नो जिन्दगी स्टार्ट गर्नुभयो र कसरी सङ्घर्ष गरेर सिए पढेर वीरगन्जमा आएर आफ्नो संस्थालाई अगाडि बढाउनु भएको छ, उहाँको बारेमा र उहाँको कसरी सङ्घर्षको बारेमा कुरा गर्नेछौँ अहिले हामी। हामीसँग हुनुहुन्छ सन्दीप रौनियार। सन्दीपजी नमस्कार।
नमस्कार चन्दनजी।
सर, के छ हालखबर? सन्चै हुनुहुन्छ?
सब सन्चै छ हजुर, भन्नुहोस्।
कस्तो चल्दैछ फर्म?
चलिरहेछ सर, राम्रै चलिरहेछ अहिले।
अहिले त क्लोजिङको टाइम छ, अलिअलि लोड बढ्ला।
हजुर, अहिले प्रेसर छँदैछ अलिकति होइन।
हजुर, अहिले
व्यापारीहरूको त्यही हो, अब ट्याक्समा होइन कर परीक्षणको कार्यहरू अहिले भइरहेको छ होइन, त्यही हो, अहिले त त्यही चलिरहेछ।
तपाईँ एउटा मध्यम फ्यामिलीबाट आउनुहुन्छ अनि जसमध्ये बुवा पनि टिचर, सरकारी स्कुलको टिचर, तर पनि तपाईँ आफ्नो मेहनतले सिए पढ्नुभयो।
हजुर। हजुर।
सिए पढेर फेरि बाहिर पढेको युवाहरू आजकल नेपाल फर्किन चाहन्न, तर पनि तपाईँ नेपाल फर्केर आफ्नो देशमै आएर आफ्नो सिए फर्म दर्ता गरेर चलाइराख्नु भएको छ। तपाईँको कसरी के सोच भयो र कसरी स्टार्ट गर्नुभयो यो कुरा, अनि के सङ्घर्ष झेल्नु भएको छ यो यहाँसम्म आइपुग्नलाई, त्यो एकपल्ट हाम्रो श्रोता अगाडि चाहिँ राखिदिनुहोस् न।
अब हजुरले अगाडि नै भन्नुभयो होइन, म शिक्षकको छोरो परेँ होइन। सरकारी स्कुलमा मेरो बुवा टिचर हुनुहुन्थ्यो, टिचिङ गर्नुहुन्थ्यो हाम्रो नेपाल रेलवे माविमा। त्यहीँ मैले आफ्नो 1 क्लासदेखि 10 क्लाससम्मको जुन शिक्षा छ त्यहीँबाट मैले आर्जन मतलब गरेको छु होइन। त्यो बेला अरू बोर्डिङ स्कुलको जहिले अहिले जुन चलन चलिरहेको छ होइन, त्यो बेला पनि भर्खरै भर्खरै बोर्डिङ स्कुल्सहरू आइरहेका थिए। तर मेरो बुवाको के सिद्धान्त थियो कि म जब शिक्षक एउटा सरकारी स्कुलको हुँ भने म आफ्नो छोराछोरीहरूलाई मतलब सरकारीमै पढाउँछु भनेर। बुवाको त्यो बेला साथीहरूले पनि विभिन्न बोर्डिङ स्कुल पनि खोलेका थिए, उहाँहरूले पनि भन्नुभएको थियो ल तेरो छोरालाई पैसा दिनु पर्दैन, पठा, म पठाइदिन्छु भनेर। तर बुवा आफ्नो उहाँको के सिद्धान्त थियो कि छोरीहरू तिनवटा बहिनीहरू पनि छन् हाम्रो, त तिनवटा छोरीलाई जुन स्कुलमा मैले सरकारी स्कुलमा पढाइरहेको छु भने म छोरालाई पनि त्यही सरकारी स्कुलमा पढाउँछु होइन, भेदभाव गर्दिनँ। त्यो कारणले गर्दाखेरि उहाँले मलाई त्यही नेपाल रेलवे मावि होइन, घन्टाघरनिर नै छ हाम्रो, त्यो बेला मेरो शिक्षा मतलब 12-10 क्लाससम्मको शिक्षा त्यहीँबाट मैले प्राप्त गरेँ। र अहिले जुन नर्मली मैले नेपालको कन्टेक्स्ट, वीरगन्जको कन्टेक्स्टमा हेऱ्यो भने अलिकति जुन शिक्षाको स्तर छ सरकारी स्कुलमा अलिकति पहिलेको भन्दा अलिकति कमजोर मैले पाइरहेको छु। त्यो बेला हाम्रो जुन शिक्षकहरू थिए त हामीहरूलाई जुन जसरी बोर्डिङ स्कुलमा अहिले क्रियाकलापहरू बढी क्रियाकलापहरू भइरहेको छ, जसरी वक्तित्व कला अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट कार्यक्रमहरू भइरहेका छन्, ठिक त्यसरी नै त्यो बेला हामीहरूको हरेक फ्राइडे के हुने गर्थ्यो, वक्तित्व कला, कहिले हाजिर जवाब प्रतियोगिता, कुनै खेलकुदको प्रतियोगिता हुने गर्दथ्यो, जसको कारणले गर्दाखेरि पनि हामीहरूलाई आज मतलब लागेन, कहिले पनि लागेन कि हामीले कुनै मतलब सरकारी स्कुलमा पढिरहेको छौँ होइन। त्यो बेला त सरकारी स्कुलमा पनि त्यो बेला राम्रै थियो त त्यस कारणले गर्दाखेरि हाम्रो जुन ओभरअल जुन विकास हुनुपर्ने छ राम्रै भएको जस्तो मलाई लाग्दछ।
अनि तपाईँ कति वर्षमा सिए पढ्न जानुभयो र प्लस टू कहाँबाट गर्नुभयो तपाईँ?
म मतलब 10 क्लाससम्म होइन पढ्नमा ठिकठाक होइन, एभरेज स्टुडेन्ट थिएँ। अब त्यो बेला के थियो कि अलिकति विद्यार्थीहरू पढ्नमा राम्रा छन् भने साइन्सतिर लाग्ने गर्छन् होइन। त मैले पनि त्यो बेलासम्म हामीहरूको फर्स्ट सेकेन्ड थर्डमै पढ्ने गर्थ्यो जहिले पनि। त त्यो बेला म राम्रै फर्स्ट डिभिजनबाट पास भएको हो र त्यो बेला अब यो पालि जस्तो अहिले जुन डिस्टिङसन आउने गर्छ विद्यार्थीहरूको, त्यो बेला फर्स्ट डिभिजन आउनु पनि ठुलै कुरा मानिन्थ्यो।
धेरै ठुलो थियो।
त राम्रो नम्बर आएको कारणले गर्दाखेरि 11-12 मैले साइन्सबाट गरेँ। अब त्यो बेला 11-12 पढ्दाखेरि मलाई इन्जिनियरिङ बन्ने मतलब भित्रबाट थियो कि ल ठिक छ, मतलब अब घरको मध्यम वर्गको परिवारको थिएँ र त्यो बेला मलाई लाग्दैन थियो कि म मतलब डक्टर पढ्ने जुन पैसा लाग्छ र त्यो हुनसक्छ भन्ने मलाई लाग्दैन थियो कि गर्न सक्छ। त्यस कारण इन्जिनियरिङ गर्छु भन्ने कुरा मेरो सोच थियो। त्यस कारणले गर्दा 11-12 मैले साइन्सबाट पढेँ। त्यो बेला टर्निङ पोइन्ट के आयो म त्यसमा बताइरहेको छु। एउटा त पर्सेन्टेज कम आयो, 11-12मा 58% जति आयो होइन, फर्स्ट डिभिजन आएन, सेकेन्ड डिभिजन 2 नम्बर 2 मतलब 2 पर्सेन्टेजले रह्यो होइन।
पर्सेन्टेजमा
र त्यो बेला के भयो, 11-12 म पढ्दा पढ्दै मेरो ठुलो दिदीको बिहे भयो।
हजुर।
र त्यो बेला मेरो भिनाजु के गर्नुहुन्थ्यो, सिए गर्नुहुन्थ्यो।
ओके।
अब त्यो बेला बुवाले भन्नुभयो कि सोच्नुभयो ल ठिक छ, एउटा मेरो ज्वाइँ गरिरहेछ, अब साथमै होइन भिनाजुसँगै म जान्छु भन्ने उहाँले त्यो सोचेर ल ठिक छ अब सिए गर्नु भनेर त्यसपछि मैले त्यसपछि नै एउटा सपना आयो, मनभित्र आयो कि ल ठिक छ म पनि सिए गर्छु। र त्यही अनुसार 11-12 पास भइसकेपछि नेसनल एकाडेमी हाम्रो अहिले पनि सायद अब छ अहिले होइन, जुन अनरसिप छ उहाँहरूको स्वामित्व चेन्ज भएको छ त्यसमा। तर मैले आफ्नो जुन ग्रेजुएसन छ त्यो बेला स्टार्टिङै भएको थियो त्यहाँ नेसनल एकाडेमीमा, मैले ग्रेजुएसन त्यहाँ कमर्सबाट गरेँ, ताकि जुन त्यहाँ कमर्स स्ट्रिममा जानको लागि जुन नलेज चाहिन्छ त्यो नलेज राम्ररी हासिल गरौँ भन्ने उद्देश्यले गरियो होइन।
हजुर।
र त्यसपछि अगाडि ग्रेजुएसन गरिसकेपछि म सिए पढ्नतिर लागेँ।
ओके, ग्रेजुएसन चाहिँ वीरगन्जबाटै सघाउनु भएको थियो अनि सिएको लागि त चाहिँ दिल्ली नै जानुभयो होला।
हजुर हजुर हजुर, दिल्ली गएँ।
कति वर्ष बस्नुबाट भन्छ नि सिए पढ्दाखेरि अरे 4-5 वर्ष, 8 वर्ष, 9 वर्ष लाग्छ पास हुन, एउटामा फेल भयो भने पुरा रिपिट गर्नुपर्छ, धेरै यस्तो कुराहरू छन्। तर कतिको च्यालेन्जिङ थियो त्यो टाइम पिरियड तपाईँको लागि?
अब हामीहरू त्यो बेला जुन बेला हामीहरू सिए गरिरहेका थियौँ, मतलब जुन बेला ग्रेजुएसन गरिरहेका थियौँ त्यो बेला मतलब सुरुदेखि नै त्यो सपना धोकोभित्र थियो कि सिए गर्छु। त्यो बेला अब हामीहरूले के गर्यौँ कि नर्मली अब मेरो कन्टेक्स्टमा होइन, हाम्रो ग्रुपमा 3-4 जना साथीहरू थियो जसको सपना थियो कि सिए पढ्न जाउँ भनेर। त हामीहरू नर्मली के गर्थ्यौँ कि जसरी आइक्यान यहाँ हाम्रो बोर्ड छ तिनीहरूबाट पास आउट भएका विद्यार्थीहरूको हामीहरू होइन पास आउट भएका जुन सिए छन् तिनीहरूको इन्टरभ्यू हामीहरू पढ्ने गर्थ्यौँ। प्लस त्यहाँको पनि के कसरी कुन तरिकाले एप्रोच गर्ने भन्ने कुराहरूको लागि हामीहरू त्यो कुरा हामीहरू पढ्ने गर्थ्यौँ। म नर्मली ग्रेजुएसनको एक्जाम दिने बित्तिकै थर्ड इयर त्यो बेला बिबिएस हुन्थ्यो हाम्रो, त त्यो बेला बिबिएस थर्ड इयरको एक्जाम दिने बित्तिकै म दिल्ली पुगेको थिएँ। मतलब रिजल्टको वेट पनि वेट गरिनँ म। मलाई अहिले पनि याद छ 2006 जुलाई 21 है, मलाई डेट याद रहन्छ होइन। त्यो दिन मैले पुगेँ होइन। अनि मतलब जुनमा मैले एडमिसन गरेको थिएँ, पहिलोचोटि त्यहाँ एडमिसन गर्न मात्र पुगेँ, त्यसपछि एडमिसन गरेर रिटर्न भएको होइन हामीहरू। अनि 2006 जुलाईमा म र दुईजना साथी अझ हामीहरू सिए पढ्न गएका थियौँ। अब त्यो बेलाको तपाईँले प्रब्लम फेस गर्नु जुन पर्ने तपाईँले भन्नुभयो, अब यसमा त सबभन्दा ठुलो मलाई जुन लाग्दछ, म एक क्लासदेखि लिएर ग्रेजुएसनसम्म वीरगन्जमा रहेर पढेको हो। पारिवारिक माहौल थियो होइन, घरमा आफ्नो गार्जियनको अन्डरमा रहेर म बसेको थिएँ। त्यो बेलासम्म अब एक्लो छोरा भएको कारणले गर्दाखेरि हजुरआमाको बढी मैले माया पाएको थिएँ। त त्यस कारणले गर्दाखेरि नर्मली मलाई बाहिर बस्ने, कसरी बस्ने, के गर्ने, इभेन मलाई अब ससाना कामहरू जुन हाउस होल्ड चोर्सहरू पनि छन् जुन कामहरू गरिन्छ त्यसको बारेमा आइडिया थिएन। त्यो नर्मली त्यो मैले त्यहाँ जाँदाखेरि मैले त्यो फेस गरेँ होइन, जसरी आफ्नो कपडा धुने, खाना बनाउने, त्यो सब कुराहरूको अलिकति मैले त्यो बेला प्रब्लम फेस गरेँ। र अर्को त्यहाँ दिल्लीमा जाँदाखेरि त्यहाँको ल्याङ्ग्वेजको जुन प्रब्लम छ एउटा, त्योहरू अलिकति मैले जुन फेस गरेको थिएँ। अब सुरु सुरुमा त हामीहरू जाँदाखेरि लाग्थ्यो कि मतलब त्यहाँ कि म मात्र त एउटा छैन नि भनेर त्यो फिल हुन्थ्यो। तर त्यहाँ दिल्लीमा हामीहरू लक्ष्मीनगर र सकरपुर अपोजिटमा छन्, त हामीहरू त्यहाँ प्रायः नर्मली नेपाली विद्यार्थीहरू नै धेरै छन् होइन।
प्रायः नेपाल धेरै हुनुहुन्छ सिए पढ्न।
त हामीहरूलाई त्यस्तो फिलै भएन कहिले कि म नेपालबाट बाहिर आएको छु भनेर। त सुरुमा त हामीहरूलाई त्यही अब नर्मली नै लाग्यो होइन। सुरुमा मतलब केही दिनको लागि अड लाग्यो, त्यसपछि हामीहरू नेपाली मान्छेहरू पाउने बित्तिकै हामीलाई लाग्यो ल होइन आफ्नै ठाउँमा छौँ भनेर। त त्यस कारणले हामीहरूलाई रमाइलो लाग्यो। तर एउटा होम सिकनेस जुन हुन्छ नि त्यो सुरुमा 10 दिन 15 दिन जति हामीहरूले फिल गरेनौँ। त्यसपछि हामीहरूले नर्मली त्यो होम सिकनेस अलिकति त्यो फिल गरेका थियौँ।
हजुर।
15 दिन 20 दिनपछि अब घरबाट फोन आउँदाखेरि त्यो अलिकति मलाई जुन अहिले पनि याद छ होइन, अब त्यो मलाई बढी फिल हुन्छ कि।
ओके, कुन इयरमा सघाउनु भएको थियो सरले?
म 2006 मा गएको हो, 2006 को इन्डमा, अनि 2011 को लास्टमा म पास आउट भएको।
ओके, अनि तपाईँले सोच कसरी भयो कि म नेपालमै जान्छु, फेरि नेपालमै बस्छु, नेपालमै काम गर्छु?
अब यसमा अब रियालिटी भन्ने हो भने कि यसमा दुई तिनवटा मेन चिज छ। मैले अगाडि नै भने तपाईँलाई, बुवाआमाको एक्लो सन्तान थिएँ होइन, त त्यस कारणले गर्दा पनि मैले सोचेको थिएँ होइन म नेपालमै फर्किन्छु होइन, बुवाआमासँग बस्छु, मेरो त्यो सोच थियो। किनभने मलाई थाहा थियो बुवा नेपाल छोडेर जानु हुँदैन, बुवा आमा नेपाल छोडेर जानु हुँदैन, त्यहीँ बस्नुहुन्छ भनेर, नेपालमै बस्नुहुन्छ। र मलाई पर्सनली लागेको हो कि हामीहरू कहीँ एउटा हाम्रो जसरी जुन बेला हामीहरू सिए पढ्थ्यौँ, मलाई एउटा सरले एउटा कुरा भन्नुभएको थियो कि Don't be among the mass, be among the class. त मलाई के लाग्यो कि यदि हामीहरू मतलब एउटा काठमाडौँ जस्तो, सरी, दिल्ली जस्तो ठाउँमा भयो भने हामीहरू ल ठिक छ, केही होइन, अर्थ बढी कमाइएला, तर नाम जुन हुन्छ, सोहरत हुन्छ, त्यति हामीलाई सायद चिन्ने कोही नहोला।
नहोला, सही।
त्यो वीरगन्ज जस्तो ठाउँमा हामीहरूलाई लाग्छ कि हामीहरू यहाँ हामीहरूले समाजलाई पनि केही दिन सक्छौँ भनेर त्यो पनि फिल भएको थियो र आफ्नो ठाउँ आफ्नै हुन्छ भनेर मलाई जहाँसम्म लाग्दछ। त त्यस कारणले गर्दाखेरि म नेपाल नै फर्केर के काम गर्छु भनेर मलाई लागेको थियो।
अहिले वीरगन्जमा पनि तपाईँको चाहिँ सिए फर्मको नाम चाहिँ चर्चैमा हुन्छ लगभग। धेरै ठुलो ठुलो कम्पनीहरू पनि तपाईँले अहिले काम गर्दै हुनुहुन्छ धेरै ठुलो कम्पनीहरूमा। कति वर्ष भयो होला त्यो सबै गरेर गर्नुभएको र?
म सिए क्वालिफाई 2011 लास्टमा भएँ होइन, अब मोटामोटी 12-13 वर्ष नै पुग्न थाल्यो।
हजुर।
अब सुरुमा सिए क्वालिफाई भइसकेपछि अब यहाँको पनि नेपालमा पनि एक्जाम दिनु पर्दो रहेछ होइन। त म यहाँ पनि एक्जाम दिएर पास आउट भएँ। तर अब मलाई थाहा थियो कि कुनै काम डाइरेक्ट बिजनेस गर्नुभन्दा पहिले त्यसको नर्मली तपाईँले के गर्नुपर्छ, त्यो माझ त्यो जुन समुदाय हुन्छ, व्यापारी समुदाय हुन्छ, त्यसमा जानु पर्दो रहेछ कि मलाई जहाँसम्म सुरुदेखि नै लाग्दथ्यो। त त्यस कारणले गर्दा मैले सुरुमा 2 वर्ष जब गरेँ, 2 वर्षमा दुई संस्थानहरूमा मैले काम गरेँ, ताकि जुन लोकल्स छन्, यहाँका व्यापारी वर्ग छन्, उनीहरूको बिचमा मेरो केही पहिचान होस्। त्यो हिसाबले मैले सुरुमा यहाँ 2 वर्ष जब गरेँ। त्यसपछि मलाई लाग्यो कि अब मतलब बिच आफ्नो केही गर्नु पर्दो रहेछ भनेर मलाई त्यो लाग्यो होइन। किनभने सुरुदेखि नै थियो कि जब सिकर बन्नुभन्दा होइन, तपाईँले जब गिभर बन्नुपर्ने, जब क्रिएटर बन्नुपर्छ कि मलाई त्यो कुरा सुरुदेखि नै लाग्दछ होइन। त त्यस कारणले गर्दाखेरि आफ्नै काम गरौँ भन्ने उद्देश्य थियो। त्यही उद्देश्य बमोजिम मैले होइन 2 वर्ष जागिर गरेँ। त्यसपछि आफ्नो काम 11-12 वर्षदेखि म आफ्नो 10 वर्षदेखि गरिरहेको छु।
अहिले बजेट आउँदैछ, देशको स्थिति खराब छ। अब खराबमा खराब भनौँ या नराम्रो छ, अब राम्रोतिर जान्छ कि जस्तो सोच छ हाम्रो। अहिले जुन कर अफिसले हामीलाई एउटा के समस्या छ भने हामीले एभ्री इयर अहिले पैसा मार्केट उठिरहेको छैन, तर जुन हामीले एभ्री इयर इन्कम ट्याक्स बुझाएकै छौँ, हाम्रो ट्याक्स पे गरेकै छौँ, तर पार्टीहरूको पैसा त बाहिर फसिरहेको छ। त्यसको लागि चाहिँ केही प्रावधानहरू लिएर आउँदैनन् कर अफिसले हाम्रो सरकारको बजेटमा?
अब हेर्नुहोस्, यो काम नर्मली मलाई जहाँसम्म लाग्दछ होइन, व्यापारीहरूले के गर्नु पर्यो, आफ्नो जुन प्री बजेट जुन हुन्छ होइन, त्यसमा नर्मली ट्याक्स अफिसेसहरूले पनि, आन्तरिक राजस्व विभागले होइन, व्यापारीहरूको होइन के कसरी सुझाव छ होइन, त्यो माग्दो रहेछ होइन, मागिरहेको हुन्छ र व्यापारीहरूले पनि आफ्नो सुझावहरू पठाइरहेका छन् होइन। त्यसमा यो कुराहरू पनि उठेका छन्। योपालि अब सायद मेबी एड्रेस पनि हुन्छ होला होइन। त मलाई लाग्दछ कि त्यसमा केही न केही होइन सरकारले पनि हेर्नु पर्दो रहेछ र त्यसको मतलब जसरी इन्डियामा अहिले आएको पनि छ कि क्रेडिट पिरियड यति दिनभित्र त्यो हुनु पर्यो, प्लस त्यो ताकि चाँडोभन्दा चाँडो उनीहरूले व्यापारमा होइन, व्यापारी जोसँग उधारोमा सामान लिएको छ उसलाई भुक्तानी गरोस् होइन। र यसरी भुक्तानी टाइमली गर्दाखेरि पैसा फस्ने चान्सेस कम हुँदो रहेछ होइन, र व्यापार पनि समृद्ध हुँदो रहेछ मलाई जस्तो लाग्दछ होइन। त जरुर अब व्यापारीहरूले सुझाव पठाएका छन् होइन, आन्तरिक राजस्व विभागले सरकारले के गर्छ जस्तो मलाई लाग्दछ यो बारेमा।
अनि हाम्रो जुन युवाहरू हुनुहुन्छ, जुन अहिले पनि नेपालमा पढाइ +2 सकाउनुहुन्छ, त्यसपछि विदेशै जान्छु भनेर सोचेर बसिराख्नु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ तपाईँले?
अब मलाई यसमा दुई तिन चिज लाग्दछ कि हामीहरू अहिले जसरी आफ्नो बिजनेस गरिरहेका छौँ होइन, त त्यसमा के छ कि यहाँ त शिक्षा छ, नो डाउट शिक्षा छ, तर जुन प्र्याक्टिकल एजुकेसन हुनु पऱ्यो कि मलाई लाग्दछ। साथमा जसरी हामीहरू सिए पढ्दाखेरि हाम्रो थ्योरी पनि हुँदो रहेछ, साथमा 3 वर्षको प्र्याक्टिकल हामीहरूलाई के गरिन्छ, जबमा उसले हाम्रो सिएको अन्डरमै बसेर हामीहरू के गर्ने गर्दछौँ, काम गर्ने गर्दछौँ। त यो कुराको डेभलप होइन स्टडीसँगै हुनुपर्छ। अहिले नर्मली बाहिर जाने मानसिकता युवाहरूको मैले हेरेँ होइन, तर अब बेटर अपर्च्युनिटीको लागि होस् या यहाँ जब नपाएर होस् या एजुकेसन राम्रो सोचेर तिनीहरू विदेशिन्छन्।
हजुर।
र त्यो मात्र इभेन एजुकेसन तिनीहरू लम्ब्याउने गर्दछन्। मैले जहाँसम्म एउटा स्टडीमा पढेँ, तिनीहरू लम्ब्याउने गर्दछन्। र यो जुन एप्रोच भन्नुभयो युवाहरू बाहिर जाने, पहिले हामीहरू धनाढ्य जुन व्यक्तिहरू छन्, धनाढ्य परिवारमा छ, तिनीहरूको नर्मली हामीहरूले हेर्ने गर्थ्यौँ। र अहिलेको पोजिसनमा के गर्छन्, मध्यमवर्गीय जुन परिवारका पनि युवाहरू छन्, उनीहरू पनि नर्मली मतलब बेटर अपर्च्युनिटिजको हिसाबले, सोचको कारणले गर्दाखेरि त्यहाँ गइरहेका मैले पाएको छु होइन। तर एउटा कुरा त्यसमा म एड के गर्न चाहन्छु कि कोही पनि विदेशिनु होइन, कसैको पनि रहर हुँदैन, बाध्यताले नै गर्दा जाने गर्दछन्। किनभने यहाँ धेरै हामीहरू न्युज पनि पढिरहेका हुन्छौँ होइन, विदेश गयो तर अब बाकसमा रिटर्न हुनुपर्ने बाध्यता, त्यो रियालिटी हो होइन, हार्स रियालिटी हो। अब यसको पछाडि हामीहरूले युवाहरूले अब तिनीहरूले के बुझ्नु पर्यो कि मतलब इभन ल ठिक छ, त्यहाँ हामीहरू पनि गएका थियौँ पढाइको लागि, तर हामीहरू यो समाजमा फर्केर आयौँ। त्यहाँ तपाईँ पनि जानुहोस्, पढाइको लागि जानुहोस्, केही छैन। यदि तपाईँलाई लागिरहेको छैन कि यहाँ राम्रो शिक्षा छ भने, शिक्षा त यहाँ पनि राम्रो छ, तर अब युवाहरूलाई नलागेको अहिले त हेर्नुहुन्छ होला भने केही दिन अगाडि पनि तपाईँहरूको न्युज पेपरमा पढ्नुहुन्थ्यो, डिफ्रेन्ट कलेजेसहरूमा, इन्जिनियरिङ कलेजेसहरूमा भेरियस सिट्सहरू खाली गएको छ होइन, मतलब त्यसको पनि पदपूर्ति भएन।
यस, धेरै खाली गएको थियो।
त यो अलिकति देशको लागि होइन दुःखद स्थिति नै छ। तर मलाई जहाँसम्म लाग्दछ विद्यार्थीहरू यदि बाहिर गइ पनि रहेका छन् भने त्यहाँबाट नयाँ सिप लिएर त्यहाँको इन्भाइरोमेन्टबाट केही सिकेर नेपालमै फर्केर होइन समाजले केही दिन सक्नुपर्छ भनेर मलाई लाग्दछ। र त्यो यहाँको युवाहरू, आजकलको युवाहरू स्मार्ट छन् र तिनीहरू गर्न पनि सक्दछन् जस्तो मलाई लाग्दछ।
तपाईँको विचारमा हाम्रो जुन युवा समाज छ अहिले जुन एक्टिभ छ, जस्तै तपाईँ पनि एनवाइएफमा हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ र एनवाइएफमा लाग्नुभएको छ, त्यसबाट पनि हामी समाजले केही मेसेज दिइरहेछौँ या केही गर्न खोजिरहेका छौँ भने हाम्रो एनवाइएफबाट पनि तपाईँले के के गर्नुहुन्छ र कस्तो कस्तो कार्यक्रम गरिराख्नु भएको छ त्यस्तो?
हजुर, अब हाम्रो जसरी नेसनल युथ इन्टरप्रिनियर फोरम होइन, अब हामीहरूले नर्मली यो 40 वर्ष मुनिका जति पनि युवाहरू छन् होइन, तिनीहरूको एउटा ग्रुप हो होइन। अब यसमा हामीहरूले जुन पनि अब युवा व्यवसायीहरू छन्, एउटा एक ठाउँमा हामीहरू आएका छौँ र हाम्रो नर्मली के छ कि हामीहरूले अब नयाँ कुराहरू के के लर्न गर्न सकिन्छ होइन, त्यो मतलब आफ्नो ताकि बिजनेसमा आफ्नो हेल्प हुन सकोस्, प्लस अरू व्यवसायीहरू जुन नयाँ व्यापार गर्न चाहन्छन् तिनीहरूलाई कुन तरिकाले हामीहरू मद्दत गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्यले हामीहरूले त्यो संस्था हामीहरूले होइन जोइन गरेको हो। र इभेन्ट फेलोसिपको पनि हामीहरू भेरियस कार्यक्रमहरू गरिरहेको छौँ, जसको कारणले गर्दाखेरि युवा व्यवसायीहरूमा होइन एक आपसलाई परस्पर चिनोस् जानोस् भन्ने हाम्रो उद्देश्यले त्यो गरिएको हो र हामीहरू समाजसेवाको पनि कामहरू त्यतिकै रूपमा गरिरहेको छौँ भन्ने हामी जानकारी गराउँदछौँ।
तपाईँको अहिले फर्ममा तपाईँले अहिले कतिवटा फाइल हेर्दै हुनुहुन्छ होला एउटा आर्थिक वर्षमा?
अब होइन, अब नर्मली अब यसमा पनि मैले प्रश्न पारेँ।
यसो टेन्टेटिभली अहिले।
हाम्रो के हुन्छ कि म चार्टर्ड एकाउन्टेन्ट म पनि परेँ होइन, अनि बुवा टिचरको सँगसँगै होइन त्यो बेला रजिस्टर अडिटर भन्ने हुनुहुन्थ्यो।
ओके,
रजिस्टर अडिटर भन्ने त्यहाँ नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घले नै होइन लाइसेन्स दिने चलन थियो। बुवा त्यहाँ शिक्षक सँगसँगै मलाई मतलब नर्मली भनौँ न उहाँ मेरो जीवनमा धेरै ठुलो योगदान छ बुवा मम्मी दुइटैको होइन।
हजुर,
त उहाँले मेरो लागि मतलब एकाउन्ट्सको पनि कामहरू त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सङ्घ संस्थाहरूमा पनि गर्नुभयो मलाई पढाउनको लागि, किनभने टिचरको स्यालेरी त्यो बेला एकदम न्यून थियो, जसको कारणले गर्दाखेरि उहाँले अरू सङ्घ संस्थाहरूमा पनि काम गर्नुभयो।
ओके,
आरए पनि उहाँ हुनुहुन्थ्यो, मतलब स्कुल सरकारी निकाय स्कुलहरू प्लस गाविसहरूको अडिट गर्नुहुन्थ्यो होइन। त त्यो बेला उहाँले पनि आरएको लाइसेन्स हुनुहुन्छ। त हामीहरू अब नर्मली अहिले एउटा कुनै पनि लेखा परीक्षकले 100वटा फाइल गर्ने नियम छ होइन।
ओके,
त त्यही अनुसारले अब त्यसमा पनि काउन्टेबल नन काउन्टेबल भन्ने हुन्छ। त हामीहरू मोटामोटी अहिले अब दुई तिनजना मिलाएर होइन 300 जति फाइल हेरिरहेछौँ,
ओके, 300 दुइटै मिलाएर।
काउन्टेबल नन काउन्टेबल दुइटै मिलाएर है, दुइटै मिलाएर। कुनै पनि धेरै नियमहरू छन् त्यसमा होइन, त्यो इलाबोरेट के गर्नु।
होइन, ठिक छ, धेरै राम्रो काम गर्दै हुनुहुन्छ। हाम्रो युवालाई र हाम्रो वीरगन्जवासीलाई केही मेसेज छ तपाईँकोबाट?
अब हेर्नुहोस्, हामीहरू मैले एउटै कुरा भन्न के चाहन्छु कि लाइफमा पोजिटिभ वे अफ थिङ्किङ हुनु पऱ्यो कि। अब जसरी सिए गर्दाखेरि नै हाम्रो साथीहरू भाइहरू थिए होइन, अब जसरी मैले भने सुरुमा 3 जना गयौँ, हाम्रो हेराहेरी अरूजना पनि साथीहरू गए होइन, मोटामोटी हाम्रै ग्रेजुएसन साथमा गर्ने 7-8 जना साथीहरू हामीहरू त्यहाँ गएका थियौँ। र अरू अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट होइन, मतलब जसरी हाम्रो लोकल अरू पनि केटा मतलब काठमाडौँका मतलब अरू अरू धेरैजना साथीहरू गए।
त लाइफमा एप्रोच जहिले पनि पोजिटिभ हुनुपर्छ, मेरो जहाँसम्म सोच छ। अब सिए नै भन्ने बित्तिकै केही साथीहरूले के भन्थे, कम एगेन भनेर, भन्नु मतलब फेरि तपाईँ बार बार हुनुहोस्, फेरि एगेन आउनुहोस् भनेर।
ओके।
तर धेरैजनाले के भन्थे कि सर्टेनली एचिभेबल भनेर भन्थे कि, भन्नु मतलब प्राप्ति गर्न सकिन्छ भनेर। त हेर्नुहोस्, एकजनाले के भनिरहेछ कि कम एगेन, अर्कोले भनिरहेछ सर्टेनली एचिभेबल्स। भन्नुको मतलब एकजना पोजिटिभ छ कि यो म प्राप्त गर्न सक्छु, एकजना निराशावादी पहिले नै छ कि म फेरि आउनु पर्दैन मलाई एक्जाम दिनको लागि।
ओके।
र तिनीहरूले यो पनि भन्थे, म जसरी त्यो बेला हाम्रो एक्जाम मे र नोभेम्बरमा हुन्थ्यो होइन, अहिले पनि त्यही, अहिले सायद अहिले पनि त्यही छ होइन।
हजुर।
त हामीहरूले त्यो पनि भन्थ्यौँ कि where there is will there is a way, after every November there is a May भनेर भन्ने गर्थ्यौँ होइन। त मलाई जहाँसम्म लाग्दछ कि हामीहरू पोजिटिभ वे अफ थिङ्किङ जुन हुनुपर्छ नि, त्यो पोजिटिभ माइन्ड हामीहरूले को एप्रोच लिएर हिँड्नु पर्दछ। किनभने जुन हामीहरूले सोच्छौँ नि त्यो मलाई लाग्दछ कि अवश्य हामीहरू प्राप्त गर्न सक्दछौँ होइन। त त्यस कारण लाइफमा जहिले पनि आशावादी हुनुपर्दछ, निराशावादी हुनु हुँदैन।
ओके, आज हामीसँग हुनुहुन्छ सन्दीप रौनियारजी। उहाँ एउटा मध्यम फ्यामिलीबाट आएर पनि सिए कम्प्लिट गरेर अराउन्ड 300 फाइल हेर्दै हुनुहुन्छ। अहिले वीरगन्जमा बसेर सेवा गर्दै हुनुहुन्छ बिजनेसलाई, र उहाँ आफ्नो पनि राम्रै गर्दै हुनुहुन्छ र जब सिकर नभएर जब प्रोभाइडर हुनुभएको छ। अहिले धेरैले जब पनि प्रोभाइड गर्नुभएको छ आफ्नो फर्म थ्रुबाट पनि। आजको उहाँको कथा कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो रेसखबर.कममा र नारायणी एफएममा हामीलाई फिडब्याक दिन हुन अनुरोध गर्दै आजको प्रोग्राम यहाँ हामी अन्त गर्दछौँ। नमस्कार। नमस्कार सर।
धन्यवाद चन्दनजी है, इन्भिटेसन दिएकोमा है।